यो कटोरी, यो छाउनी भयो, यो त खरी भइगयो, यो चाहिँ मथुरा भयो, अब यो ताना भयो।
कटोरी, छाउनी, ए हजुर हजुर,
यही सातवटा तालबाट चाहिँ निस्केर तबलामा चाहिँ 32वटा मात्रा भएको। एउटा गीत गाउँ अनि म बितेर गएँ भने पनि त्यो चाहिँ अमर रहन्छ कि भनेर क्या।
रहोस्, अमर रहन्छ। नमस्कार दर्शकवृन्द, तपाईँहरू हेरिराख्नु भएको छ Kishore Rai official YouTube channel र यस च्यानल मार्फत हामीले विभिन्न विषयमा विभिन्न व्यक्ति, विशिष्ट व्यक्तिहरूसँग बातचित गर्ने क्रम अब तपाईँहरूले यस युट्युब च्यानल मार्फत देख्न सक्नुहुनेछ। र यसै क्रममा आज हामी सुरुवाती कार्यक्रम गर्न लागिरहेका छौँ र हामीसँग हुनुहुन्छ हाम्रो क्षेत्रीय विशिष्ट व्यक्ति लोकगायक श्रीमान नर बहादुर गुरुङज्यू र उहाँसँग उहाँको जीवनको कुराहरू लिएर हामी तपाईँहरू माझमा आएका छौँ। सर्वप्रथम त यहाँलाई धेरै धेरै स्वागत छ
धन्यवाद।
र हामी कुराकानीको क्रममा सोझै पछि जानेछौँ र तपाईँहरूले देखिराख्नु भएको छ स्क्रिनमा हामीसँग हुनुहुन्छ विशिष्ट लोकगायक र उहाँसँग अब हामी बातचित गर्ने क्रममा छौँ र सोझै बातचित गर्नेछौँ। र तपाईँलाई धेरै धेरै स्वागत हामीले जनाइसकेका छौँ भनेदेखि अलिकति तपाईँको फ्यामिली पारिवारिक बारेमा अलिकति बताइदिनुहुन्छ कि?
हजुर हजुर, मेरो अब जस्तै फ्यामिली चाहिँ अहिले अब जस्तै फिलहाल चाहिँ अब मेरो चारवटा छोराहरू छँदैछ, एकजना बुहारी छ अघि, अनि उनीहरूकै मार्फत म पनि छु। हजुरहरू अब यहाँनिर अहिले उपस्थित हुनुहुन्छ अनि तपाईँहरूलाई पनि मेरो लाख लाख कोटी कोटी धन्यवाद।
तपाईँको मातापिता अनि श्रीमतीहरूको बारेमा अलिकति बताइदिनुहुन्छ कि?
हजुर हजुर, अब जस्तै मेरो बाबु चक्रबहादुर गुरुङ भइगयो, माता दमयन्ती गुरुङ होइन, अनि मेरो श्रीमती चाहिँ तारा देवी राई, अनि अर्को कृष्णमाया राई होइन।
हजुर
यसै गरी अब जस्तै एउटा छोरी छ होइन, माथि के भन्छ
हजुर, विवाह गरेर, हजुर हजुर हजुर।
विवाह गरेर गयो बेम सर, उनी मेरो ज्वाइँ हो।
अनि अब जस्तै तपाईँ अहिले लोकगायक हुनुहुन्छ, अब वरिष्ठ हुनुहुन्छ, हामीले देखेका छौँ, दर्शक श्रोताहरूले जानिराख्नु भएको छ, बुझिराख्नु भएको छ र आज फेरि पनि यसरी तपाईँलाई हामी दर्शक श्रोताहरूको माझमा यसरी एकदम फेस टु फेस देखाउने प्रयासले हामी यहाँ आएका छौँ।
हजुर हजुर
र यो तपाईँको यो जुन मादल बजाएर तपाईँ गाउनुहुन्छ, यो प्रारम्भिक तपाईँले कहाँबाट चाहिँ सुरु गर्नुभयो, कुन साल, कति वर्षको हुँदादेखि सुरु गर्नुभयो, अलिकति बताइदिनुहोस् न।
हजुर, म 5-6 वर्षको उमेरमा म मारुनी भएर नाचेको थिएँ होइन।
हजुर
मेरो काका धनबहादुर गुरुङ डिबी सर अब यहाँ के भन्छ मिसन स्कुलमा कार्यरत हुनुहुन्थ्यो।
हजुर हजुर
उसकै हिसाब किताबले उनले अलिअलि अब सिकाउँदै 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 त्यसलाई नै मैले कन्टिन्यू पोइन्ट अघि अब त्यसलाई अब कार्यरत भयो, मेरो पनि अब निरन्तर लागि परेँ।
हजुर हजुर, निरन्तर लागिरहनु भयो।
अनि लाग्दा लाग्दा धेरै अब जस्तै कम्पिटिसनहरू भयो, दार्जिलिङ भानुभवन भयो, त्यहाँ पनि म एक्लै गएको थिएँ, मैले फर्स्ट प्राइज थापेँ।
हजुर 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 हजुर,
त्यहाँदेखि गयो खरसाङ भयो, मिरिक भयो, तल के भन्छ सिलगढी के भन्छ दिनबन्धु मञ्च भयो, कालिम्पोङ टाउन हल भयो होइन। यस्तो धेरै ठाउँहरूमा मैले के भन्छ मैले आफ्नो क्षमता प्रदर्शन गरेको थिएँ र प्रदर्शनमा पनि म कहिले पनि ब्याकआउट चाहिँ भइनँ, सर्वप्रथम स्थान प्राप्त गरेको थिएँ।
प्रदर्शन, हजुर हजुर
र यसैले गर्दाखेरि होला अनि त्यसलाई नै अगाडि बढाउँदै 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 अहिलेसम्म म 60 सालको हो म, अहिले म 62 वर्ष पुगेँ, अब 63मा लाग्ने बेला भइसक्यो है।
हजुर हजुर
अब त प्राय प्राय गीत गाउनु पनि सक्छु कि सक्दिनँ जस्तो अनुभव क्या।
हजुर
अब जति बुढो भयो, अब जस्तै लता मङ्गेशकर भयो, अरुणा लामा भयो, जति बुढो भयो त्यति नै भोइस पनि खत्तम हुँदै जान्छ, अलिकति
अलिकति हजुर, अलिकति त्यो उमेरले गर्दाखेरि अलिकति बस्दै जान्छ।
अझ बस्दै जान्छ। र पनि अहिलेसम्म त छु जस्तो लाग्छ क्या हो, अलिक दिन तपाईँहरूको मायाले गर्दा होइन।
हजुर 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 हजुर
मैले हिजो अस्ति भर्खर फिलहाल के भन्छ सूचना एवं सांस्कृतिक डिपार्टमेन्टको एउटा के भन्छ
मास्टर मित्रसेन।
मित्रसेन पुरस्कार कालिम्पोङ टाउन हलबाट थापेको थिएँ।
हजुर हजुर हजुर
त्यो मैले मात्रै थापेको होइन नि, तपाईँहरूको सबैको माया प्रेम थियो, भाव थियो, सबैको उद्गारले गर्दा मात्रै मैले पाउन सकेको हो।
हजुर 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 सहयोग।
त्यो मेरो मात्रै प्रयासले भएको होइन नि।
हजुर
अनि अहिले पनि तपाईँहरूले भन्नुहुँदैछ अब तपाईँ मिठै छ, मिठै, अब मिठो त छु या छुइनँ त्यसको लागि त म केही भन्नु सक्दिनँ।
हजुर
र पनि दर्शकलाई चाहिँ अब यसरी भन्न चाहन्छु कि अब मेरोमा भएको चिज चाहिँ म तपाईँहरूलाई
दिइरहनेछु जबसम्म क्षमता सास हुन्छ।
दिइरहन्छु, मेरो सास हुन्छ, क्षमता हुन्छ हजुर। अनि जबसम्म मेरो सास रहन्छ तबसम्म चाहिँ मेरो प्रश्वास पनि रहन्छ होला है, त्यस्तो जस्तो अनुभव चाहिँ मैले गरेको।
प्रशासन। उहाँले यो हामीले बातचित गर्ने क्रममै छौँ, हामी सोझै बातचित गरि नै रहनेछौँ। र मिठो मान्छे भन्नुभयो है, उहाँलाई प्रायः गाउँमा चाहिँ मिठे मान्छे भनिन्छ। उहाँ मिठो हुनुहुन्छ र गाउँमा एकदमै मिलनसार हुनुहुन्छ। सानोदेखि ठुलोसम्म सबैसँग हाई हल्लो हुनुहुन्छ। अनि त्यसका साथसाथै उहाँ प्रायः हिँडिबस्नुहुन्छ बाटोमा है। बाटोमा हिँड्दाखेरि सबैसँग उहाँमा घमण्ड भन्ने केही पनि छैन है। उहाँ जोसँग पनि बोल्नुहुन्छ, हाई हल्लो गर्नुहुन्छ, ठुलो सानो नानी सबैसँग। र नै हामीले सबै मिठो मिठे मान्छे भन्छौँ उहाँलाई।
गीत गाउँ।
उहाँको मुखरबिन्दबाट हामी मिठो गीत पनि सुन्नेछौँ।
कहाँ बज्यो जोर मादल खरी झरेर, नबन यसरी पिरै पारेर, मोहनी भकाले हेर हाँसेको, यति राम्रो जोवन केलाई साँचेको, यति राम्रो जोवन केलाई साँचेको, कहाँ बज्यो जोर मादल खरी झरेर, नबन यसरी पिरै पारेर, मोहनी बाकाले हेर हाँसेको, यति राम्रो जोवन केलाई साँचेको, यति राम्रो जोवन केलाई साँचेको। सर सर बतासै शिरसे डाँडैमा, तिम्रो माया मेरो लागि कलेजी माझैमा, मोहनी फुकाइदेऊ माया गाँठोको, आगोले पोले झैँ मनलाई साह्रो भो, आगोले पोले झैँ मनलाई साह्रो भो। कहाँ बज्यो जोर मादल खरी झरेर, नभन यसरी पिरै पारेर, मोहनी बाकाले हेर हाँसेको, यति राम्रो जोवन केलाई साँचेको, यति राम्रो जोवन केलाई साँचेको।
र अब जस्तै भर्खरै तपाईँले मास्टर मित्रसेन पुरस्कारको
हजुर, पुरस्कार थापेँ। हजुर
प्राप्त गर्नुभयो है, र त्यस बाहेक अरू तपाईँले कुन कुन पुरस्कारहरू प्राप्त गर्नुभयो यसो बताइदिनुहोस् न।
हजुर। अब मैले हजुर हजुर अब मैले भने त अब थुप्रै हो, भानुभवनमा थापेको, कालिम्पोङ थापेको, खरसाङ थापेको, मिरिक थापेको, डुवर्समा थापेको, अब विभिन्न थरीको त म सबै त अब प्राय प्राय भन्नु सक्दिनँ।
सम्मानहरू, पुरस्कारहरू। सक्दिनँ।
र पनि हजुरहरूलाई अब जस्तै अब के भन्छ 60को दशकदेखि उता गइसकेपछि मान्छेलाई अलिकति क्या हो अब त्यो घोक्रोले पनि साथ दिँदैन होला जस्तो अनुभव गरेको मैले।
हजुर हजुर हजुर, अलिकति हजुर। र यो बातचितको क्रमलाई हामी निरन्तर अघि बढाइरहनेछौँ, बढाइराखेका छौँ। र यसै क्रममा तपाईँ आकाशवाणी खरसाङ रेडियोमा पनि कार्यरत हुनुहुन्छ है, यो बारेमा अलिकति बताइदिनुहोस् न, कुन सालदेखि चाहिँ गर्नुभएको?
हजुर हजुर हजुर। मैले 95 हजुर 95 सालदेखि अब त्यहाँनिर भोइस टेस्ट भएको थियो होइन, स्वर जाँच।
हजुर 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 हजुर।
त्यतिखेर मैले बी हाई ग्रेड गरेको थिएँ।
ए हजुर
अब स्वर त राम्रै थियो होला, अब राम्रो थियो कि थिएन कि म जान्दिनँ, र पनि अहिले पनि म कार्यरतै छु त्यहाँ।
हजुर हजुर
प्राय प्राय मादल गीतहरू अब जस्तै पश्चिमबली मादल चाहिँ बजाउनु जान्दिनँ म, खालि ठुलो मादल बजाउँछु हो, मेरो यी छ यी मादल।
हजुर हजुर हजुर।
अनि मैले जति अहिलेसम्म मैले त्यो के भन्छ ठुलो ठुलो पुरस्कारहरू थापेको चाहिँ मैले पूर्वौली मादल बजाएरै थापेको।
ए हजुर हजुर
अब जस्तै बिरनी भयो, ख्याली भयो, समाला भयो, बिरनी के भन्छ छोकडा भयो होइन, विभिन्न ताल छ थुप्रो।
हजुर।
मादलबाटै निस्किएको ताल चाहिँ तबलाको बोल हो नि फेरि, यहाँबाट निस्किएको हो नि त।
ए हजुर हजुर, मादलबाट।
हजुर, फर्स्ट त मादल हो नि त, त्यहाँबाट तबला निक्लेको हो।
हजुर हजुर
तबला पनि बजाउनु जान्दछु, हार्मोनियम बजाउँछु, तबला बजाउँछु, गिटार बजाउँछु, बाँसुरी फुक्छु होइन।
हजुर हजुर
र पनि अब समयले जहाँसम्म साथ दिन्छ त्यहाँसम्म पुगेको हुनुपर्छ भन्ने चाहिँ अब त्यो पुर्खौली उयो छ नि।
हजुर।
र अहिलेसम्म 62 वर्ष पुगेँ र पनि अहिलेसम्म गायन क्षेत्रमा छु।
र मादल छौ, मादल बजाइराख्नु भयो यसै क्रममा।
हजुर, बजाइरहेको छु।
र यो जुन मादली गीत तपाईँहरू गाउनुहुन्छ है, यो तपाईँ आफै बनाएर गाउनुहुन्छ?
हजुर, आफै भन्दा पनि पौराणिक ढङ्गको गीतहरूलाई मोडिफाई गरेर हो अलिकति अब चेनफेन होइन, अब जस्तै शब्दकारले शब्द लेखिदिन्छ, ऊ पर हाम्रो के अरे सञ्जीव छ,
ए हजुर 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 हजुर
त्यस्तै प्रकारले तपाईँहरू पनि हुनुहुन्छ।
हजुर हजुर।
अलिकति मोडिफाई गरेर बनाइदियो भने म त्यसलाई
ए पलिस गर्नुहुन्छ, पलिस गरेर मादलमा
त्यो के भन्छ हजुर मादलमा म
उयो।
हजुर अब त्यस्तो खालको पनि हो है।
हजुर। ए हजुर
अब के भन्छ भनेदेखिलाई है, सङ्गीत यस्तो चिज हो, विश्वको प्राण पनि भनेर भनिएछ। तर बिफोर क्या हो, त्यो शब्द चाहिँ यस्तो हुनुपर्दो रहेछ।
हजुर
अब शब्दमा त छ त सब कुरो।
हजुर हजुर
अब के परे उँभो उँभो सोलु गोम्बोमा ढुङ्गामा खरखरी लेखेछ, तामाङको छोरा म मङ्गेलेलाई के देखिदियो हे दैव भगवान ईश्वरले हो। अब त्यस्तो त्यस्तो शब्दहरू लेखिएको छ, हाम्रो यो काल्पनिक होइन नि, यो एकदमै सटिक के भन्छ यथार्थमा हो।
हजुर हजुर। यथार्थ।
त्यो शब्द भन्ने यति ठुलो कुरो हो, शब्दमै छ त्यो, उता भोइसमा त के हो के हो अघि पछि भइहाल्ने कुरो हो।
हजुर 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 हजुर
तर शब्द नै भयङ्कर जस्तो लाग्छ मलाई चाहिँ, क्या अनुभव चाहिँ मेरो।
हजुर हजुर हजुर
मैले गीत गाउँछु भनेर म ठुलो भएको त होइन, तर शब्द नै मिठो हुनुपर्छ, सब कुरो भइहाल्छ।
हजुर। तपाईँको अनुभवमा।
हजुर
अनि सुन्नुहोस् न, यो अब जस्तै मादले गीतको कुरा गरिरहेको छौँ र त्यसमा तपाईँ विशिष्ट हुनुहुन्छ, हामीले तपाईँलाई देखेका छौँ, बुझेका छौँ र त्यसैको आधारमा तपाईँलाई हामीले यो मादलकै सम्बन्धी एक दुईवटा कुराहरू पनि लिएर आएका छौँ है।
हजुर हजुर हजुर
र यो जुन पूर्वेली मादल बजाउनुहुन्छ तपाईँ, र यसमा चाहिँ कति किसिमको चाहिँ तपाईँले बजाउन सक्नुहुन्छ, के के यसो अलिकति यो बारे जानकारी।
हजुर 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 हजुर। एकछिन है, एक मिनट।
हुन्छ।
अब हेर्नुहोस् है, तपाईँलाई म भन्छु, यो भयो कटोरी हो मादलको, यो हजुर हजुर, यो कटोरी भयो, यो मथुरा भयो, यो तान भयो, ताना।
हजुर हजुर, यता देखाइदिनुहोस् यो कुन चाहिँ अरे यो? हजुर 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 हजुर, यो के भन्नुभयो?
अनि यसलाई यो कटोरी, यो छाउनी भयो, यो त खरी भइगयो, यो चाहिँ मथुरा भयो, अब यो ताना भयो होइन।
कटोरी, छाउनी, ए हजुर हजुर, ताना, हजुर हजुर
अब यसरी जडित भएर चाहिँ अब यहाँ किसिम किसिमको त्यो के भन्छ धातुहरूको यो खरी लगाइयो होइन।
हजुर हजुर हजुर
अब यसरी नै मादल बनिएको हो।
हजुर
अब यो भाले भयो भने यो पोथी हो नि त, फेरि ढङ्ग गर्नेपट्टि चाहिँ पोथी हो।
हजुर, ए अलिकति देखाइदिउँ न है।
हजुर,
यो चाहिँ पोथी पऱ्यो।
यो पोथी पऱ्यो, यो भाले पऱ्यो।
ए हजुर, यो पूर्वेली मादलबाट विभिन्न प्रकारको सङ्गीत निस्किन्छ है, कुन यसो तपाईँले बताइदिनु भने।
अब एउटा कुरा, तबला त्यो पछाडि आएको हो, साजबाजमा पछाडि आएको।
हजुर हजुर हजुर
यो मादलको बोलबाट चाहिँ तबला निक्लेको हो नि त, तबलाको बोल होइन।
हजुर हजुर हजुर
धा दिन दिन्न ना दिन दिन्न धा तेर्केटे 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 धा। अब त्यो चाहिँ त्रितालकै के जाति भन्दो रहेछ, त्यो उहिले उहिले अलिअलि बजाएको थिएँ के अरे।
हजुर हजुर हजुर।
यो मादलबाटै।
यसको चाहिँ ताल कस्तो, मादलको चाहिँ ताल कुन कुन तालहरू हुन्छ है?
अब मादलमा चाहिँ अब तपाईँको बिरनी भयो, ख्याली भयो, समाला भयो होइन, गर्रा भयो, छोकडा भयो, विभिन्न थुप्रै ताल छ।
हजुर, तालहरू। हजुर,
7वटा ताल हुन्छ, त्योभन्दा बेसी त के हुन्थ्यो, 7वटा।
ए सातवटा। हजुर,
तर त्यही 7वटा तालबाट चाहिँ निस्केर तबलामा चाहिँ 32वटा मात्रा भएको
ए भनेपछि तबेलाको पनि मूल चाहिँ यो मादल।
मादल मादल हो।
ए हजुर
किनभने फर्स्ट टाइम त मादल हो नि त, तबला त आएन पहिला, आएन नि।
हजुर हजुर, आएन। हजुर
अब जस्तै हार्मोनियममा ढे गरेर सी बजायो, डी बजायो, एफ बजायो, कुनै के जाति बजायो होइन।
हजुर,
त्यसमै अब जस्तै मादलमा सुर पनि त्यही उठिहाल्यो नि त होइन, सम विषम के जाति भन्छ।
ए हजुर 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 हजुर,
अब त्यस्तै अनुभव गरेको क्या मैले।
ए हजुर हजुर हजुर
अब हजुरहरूलाई मैले अब सबै वृत्तान्तै बताउनु त सक्दिनँ, अब मैले जानेको हजुर।
हजुर हजुर। तर अब तपाईँलाई जति जाने ज्ञान छ त्यो चाहिँ हजुर
अनि अहिलेसम्म मादल बजाएर म कति 62 वर्ष पुगिसकेँ, अहिले पनि म राम्रै छु जस्तो लाग्छ क्या।
साल पुग्नुभयो। हजुर, अहिले त्यो उहाँ राम्रो हुनुहुन्छ कि हुनुहुन्न है, हामी केही क्षणमा तपाईँहरूलाई उहाँको मुखरबिन्दबाट एउटा गीतहरू सुनाउनेछौँ। तपाईँहरू हेर्दै गर्नुहोस् Kishore Rai official YouTube channel। र अब हामी हाम्रो बातचितको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। विशेष रूपले अब जस्तै अब अहिले यो पाश्चात्य सङ्गीत र हाम्रो लोक सङ्गीतमा है, जस्तै धेरैले लोक सङ्गीतलाई अलिकति भुलिरहेको जस्तो लाग्छ है, त यसबारेमा तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर। खै अब इच्छा जाग्यो भने चाहिँ म सबलाई म दिइराख्नु पर्यो है।
हजुर हजुर, एकदमै राम्रो। हजुर हजुर
यो मादल बजाएर अब जस्तै मन्दिर टोलतिर जान्छु, सबले मलाई अहिले फिलहाल चाहिँ
हजुर हजुर,
गुरुजी मलाई सिकाइदिनु न, सिकाइदिनु, अनि म सिकाउँला नि त, केही छैन, त्यसको लागि फरकै पर्दैन।
पर्दैन।
अघि यो ताल यति बेला बज्छ, यो यति बेला बज्ने ताल हो, यो यति बेला, यो यति बेला भनेर उनीहरूलाई म भात जस्तो खुवाउनु त सक्दिनँ होला, तर बजाएर चाहिँ म देखाइदिनु पर्यो र कोसिस चाहिँ उनीहरूको है
हजुर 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 हजुर, भनेपछि कसैले सिक्ने इच्छा गर्यो भने तपाईँ सिकाइदिनुहुन्छ एकदमै।
सिकाइदिने। किनभने म बितेर गएँ भने पनि त्यो चाहिँ अमर रहन्छ कि भनेर क्या अलिकति।
रहोस्, अमर रहन्छ। हजुर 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 हजुर। भन्यो त्यही त अहिले अब यो जस्तै यो लोकगीतहरूमा धेरै कम्ती मान्छेले युवा जमातले कम्ती इन्ट्रेस्ट देखाइरहेको हामीले देखिरहेछौँ।
हजुर
यस जस्तै अब तर अब त्यसलाई हामीले यसलाई जगेरा गर्नुपर्छ है, जगेरा जोगाएर लानुपर्छ।
पर्यो।
भनेपछि यसलाई जोगाउनको हेतु यदि कसैले चासो गरेर तपाईँलाई सिकाइमाग्यो भने चाहिँ तपाईँले एकदमै सिकाइदिनुहुन्छ।
हजुर हजुर। अनि अर्को कुरा पनि छ, मादल बजाउनु चाहिँ कसैले पनि एक्सेप्ट मन पराउँदैन, यो भित्र छ सबै कुरो होइन, तर त्यही मादल नै बजाउनु मन पराउँदैन।
हजुर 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 हजुर
अब हार्मोनियम बजायो, तबला बजायो, गिटार बजायो, कुनै के जति किबोर्ड सिबोर्ड, कुनै के हाबी जाबी, तर पौराणिक ढङ्गको बाजा त यो हो नि त हौ, मेरो हिसाब किताबले चाहिँ।
हजुर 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 हजुर
अब अहिलेसम्म म कहाँ पुगेको छु, मादलले हो नि।
मादलले गर्दा।
अन्त
हजुर
अब जाँदा छु, अब जानेर पनि म ठुलो चाहिँ हुँदिनँ क्या, सानै भएर बस्छु।
हजुर हजुर सानो भयो।
तपाईँहरू सबैसित माया प्रेम भन्ने यस्तो चिज हो, तपाईँहरूकै अधिकार।
हजुर
अब जस्तै तपाईँहरूको माया थियो, ममता थियो, सब कुरो थियो, र पो मैले पनि त्यति एउटा पुरस्कार थाप्नु सकेँ त, म सक्षम भएँ।
हजुर सक्षम भयो।
मेरो मात्रै प्रयासले त कहाँ भएको हो त हौ, जस्तो मैले अनुभव गरेको है।
हजुर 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 दर्शक श्रोताको हौसला र प्रेरणाले गर्दाखेरि तपाईँ त्यहाँसम्म पुग्नुभयो, धन्यवाद।
हजुर हजुर,
र यसै क्रममा र अब भावी जो हाम्रो दर्शकको जेनेरेसन छ, साथै जो जतिजना दर्शकहरूले हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
जेनेरेसन हजुरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
लगायत तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया, तपाईँको ममता, प्रेरणाले मात्रै म पनि यहाँ त्यो शिखरसम्म पुग्न सकेको हो। यसैले हजुरहरूलाई म कोटी कोटी धन्यवाद चढाउन चाहन्छु।
हुन्छ श्रोताबिन, धन्यवाद। आज हामीसँग हुनुहुन्छ विशिष्ट हाम्रा लोक गायक श्रीमान नर बहादुर गुरुङ, जसले हालैमा गोर्खाल्याण्ड क्षेत्रिय प्रशासन सूचना अनि सांस्कृतिक विभागद्वारा दिइने साङ्गीतिक सम्मान मास्टर मित्रसेन पुरस्कारद्वारा सम्मानित हुनुभएको थियो र उहाँसँगको यो छोटो रमाइलो बातचित रह्यो। र अझै पनि तपाईँहरूलाई जानकारी गराउँदछौँ, भोलिको दिनमा अझै पनि हामी यस्ता यस्ता विशिष्ट व्यक्तिहरूसँग यस्तै यस्तै उहाँहरूको सँगको बातचित तपाईँहरू माझमा लिएर आउने छौँ। र अहिलेलाई हेर्दै गर्नुहोस् Kishore Rai official YouTube channel. Subscribe गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस्। र अब हामी हाम्रो नर बहादुर गुरुङज्यूको एक दुईवटा गीतहरू सुन्नेछौँ र सो तपाईँहरूलाई उहाँको यो मिठो गीतहरू सुनेर इन्जोय गरिदिनु होला।
कोही लाउँछन् केसरी, कोही लाउँछन् बेसरी, कोही लाउँछन् सुपसुपे चन्दन, कोही लाउँछन् सुपसुपे चन्दन। बोल्ने भए बोल राजा, छुट्नै लाग्यो मायाको बन्धन। बोल्ने भए बोल राजा, छुट्नै लाग्यो मायाको बन्धन। मायाको बन्धन लै लै मायाको बन्धन। बोल्ने भए बोल राजै, छुट्नै लाग्यो मायाको बन्धन। मायाको बन्धन लै लै मायाको बन्धन। हाम्रो माया लाग्छ भने बाँधिराख